नमस्ते। कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ लामो समयदेखि साहित्यिक क्षेत्रमा लाग्दै आउनुभएका कवि, निबन्धकार, नियात्राकार, अनुवादक भीष्म उप्रेती र साथमा हुनुहुन्छ अधिवक्ता इन्दु तुलाधर। आउनुहोस्, यो जोडीलाई हाम्रो यस घाम छाया कार्यक्रममा स्वागत गरौँ। नमस्ते, कार्यक्रममा स्वागत छ यहाँहरूलाई। बसौँ।
Thank you.
आरामै हुनुहुन्छ नि?
एकदम ठिक छु।
यहाँको थोरै परिचय दिन चाहन्छु दर्शकहरूलाई। यहाँले चाहिँ कविता, निबन्ध, नियात्रा र उपन्यास गरी 24वटा चाहिँ पुस्तक प्रकाशित गरिसक्नु भएको छ होइन? र नेपालीमा अनुवाद गरेका विदेशी कविताहरू का चाहिँ कविता, बालकथा र कथाका 5वटा पुस्तकहरू पनि प्रकाशित भइसकेको छ यहाँको। र यहाँका पुस्तकहरू अङ्ग्रेजी, हिन्दी, सिङ्गाला, फारसी, टर्किस, जापानी, खमेर, बङ्गला, अरबी, मले र चिनिया भाषामा पनि अनुवाद भएका छन्। र 50 सालतिर चाहिँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सवमा प्रथम पुरस्कार पनि यहाँले प्राप्त गर्नुभएको छ। र यस्ता अरू थुप्रै पुरस्कारहरू जुन यहाँ अब सबै भन्न पनि अलि असम्भवै हुँदो रहेछ, थुप्रै पुरस्कार तथा सम्मान पनि यहाँले प्राप्त गरिसक्नु भएको छ। र यहाँसँग चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा लामो समय काम गरेको अनुभव पनि छ। र हाल यहाँ चाहिँ पेन इन्टरनेसनलको नेपाल च्याप्टर पेन नेपालका अध्यक्ष पनि हुनुहुन्छ यहाँ। र त्यसै गरी आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता इन्दु तुलाधर। यहाँको पनि छोटो मैले परिचय गराउन चाहेँ। यहाँले पनि Himal Innovative Development and Research प्रालीको कार्यकारी अध्यक्षको रूपमा हुनुहुन्छ। यहाँ Save the Children, UNICEF, Action Aid, Plan International, UN Women, ILO र UNDP, विश्व ब्याङ्क आदि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग साझेदारीमा काम गरेको यहाँसँग पनि अनुभव छ होइन लामो। र यहाँ चाहिँ महिला अधिकार, बाल अधिकार, संवैधानिक सवालहरू र कानुनी अध्ययन तथा अनुसन्धान तालिमहरूमा स्रोत व्यक्ति तथा परामर्शदाताको रूपमा यहाँ कार्यरत पनि हुनुहुन्छ। र यहाँको चाहिँ महिला अधिकार कानुनसँग सम्बन्धित 3वटा पुस्तक पनि प्रकाशित भइसकेका छन्। र यहाँले चाहिँ राष्ट्रिय दैनिक पत्रिकाहरूमा नियमित स्तम्भ लेखन समेत पनि गर्दै आउनुभएको छ। अब यहाँको एउटा सानो छोटो परिचय मैले दिएँ दर्शकहरूको लागि होइन। अब आज चाहिँ हामी यो कुराहरूभन्दा पनि थोरै हाम्रो जोडी भएको कारणले हामी यहाँहरूको पारिवारिक जीवनको बारेमा कुराहरू अगाडि बढाउन चाहन्छौँ। अब मैले यसो हेर्दाखेरि यहाँहरू अब सर झापाको हुनुहुन्छ, म्याम चाहिँ काठमाडौँमै जन्मिनु भएको छ र अन्तर्जातीय विवाह पनि जस्तो मलाई लागिरहेछ होइन, यहाँहरूको प्रेम विवाह नै हो।
हजुर हजुर
कति वर्ष भयो यहाँहरूको विवाह भएको?
52 सालमा गरेको,
52 साल भनेपछि त अनि
हजुर, 30 वर्ष
30 वर्ष भनौँ होला।
30 वर्ष पुगिसक्यो।
भयो। हजुर।
त्यो बेलामा 30 वर्ष अगाडि सम्झिँदाखेरि चाहिँ कहाँ भेट भएको थियो, कसरी चाहिँ यहाँहरू एकअर्कालाई चिन्नुभयो र एउटा विवाह बन्धनमा चाहिँ बाँधिन पुग्नु भएको थियो?
हाम्रो भेटघाट चाहिँ मेरो विचारमा हाम्रो एकजना कमन हाम्रो टिचर भनौँ न, हजुरहरूले नाम पनि सुन्नुभएको होला, मन्जुल, मेघराज मन्जुल।
हजुर, हजुर हजुर,
उहाँ चाहिँ मेरो स्कुलमा पढाउनुहुन्थ्यो।
ए हजुर,
अनि उहाँले चाहिँ हामीलाई अब कविताहरू लेख्न, डायरीहरू लेख्न, निबन्धहरू लेख्न प्रेरित गर्नुहुन्थ्यो। अनि त्यो सिलसिलामा चाहिँ हामी विद्यार्थीहरू उहाँको घरमा पनि जाने, छलफल गर्ने, कविता सुन्ने, सुनाउने त्यस्तो वातावरण उहाँले बनाउनुहुन्थ्यो। अनि त्यहाँ हामी गइराख्थ्यौँ। त्यही सिलसिलामा उहाँ पनि काठमाडौँ आउनु भएको रहेछ।
त्यहाँ
यहाँ उहाँ पाटन क्याम्पस पढ्दै होइन त्यतिखेर, पढ्दै गर्दाखेरि उहाँलाई पनि कविता लेख्ने त्यस्तो खालको सोखहरू रहेछ।
हजुर,
अनि त्यो लेख्ने सिलसिलामा उहाँ पनि मन्जुल सरकोमा आउनु हुँदाखेरि चाहिँ हाम्रो त्यसरी भेट भएको।
त्यहाँ भेट भयो।
भेट त हाम्रो स्कुल पढ्दैखेरि म 10मा पढ्थेँ, उहाँ कलेजमा पढ्दै हुनुहुन्थ्यो हाम्रो भेट हुँदाखेरि चाहिँ।
हजुर हजुर हजुर,
तर विवाह चाहिँ मैले ल ग्रेजुएसन सकिसकेपछि मात्र हामीले विवाह गरेको।
सकेपछि अनि त्यो बेला जुन पहिलो भेट भन्नुभयो नि, त्यो भेटमा चाहिँ के यहाँहरूको केही गफगाफ या के एकअर्कालाई आकर्षित केही त्यस्तो भएको थियो?
हजुर हजुर
हामीले एक अर्काको बारेमा त्योभन्दा पहिले धेरै सुनेको थियौँ कि मन्जु दाईले भनिराख्नुहुन्थ्यो,
ए सुनिसक्नु भएको थियो? ए हजुर,
हजुर
मसँग भेट्दा इन्दुको बारेमा, इन्दुसँग भेट्दा मेरो बारेमा
हजुर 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 हजुर,
हजुर
कुरा गर्नु हुँदो रहेछ।
ए
हजुर
नभेटे पनि कति कुराहरू पहिल्यै थाहा पाएर एक खालको मैले भनौँ न, अब मेरो कुरा गर्दा चाहिँ एक खालको उसको पिक्चर मेरो मानसमा थियो।
आँखामा मानस, हजुर,
हजुर
अब त्यो भेट भएको दिन ठ्याक्कै मिल्यो मिलेन अर्कै कुरा हो, तर एक खालको पहिल्यै त्यो सेट भएको थियो कि।
हजुर, खासमा चाहिँ मलाई भीष्म भन्ने नाम सुन्ने बित्तिकै नै अब महाभारतको भीष्म अनि पुरा बुढो मान्छे होला भन्ने लाग्थ्यो होइन।
हजुर,
भीष्म भन्ने नाम यस्तो कवि यस्तो लेख्ने मान्छे भनेर मन्जुल सरले भन्नु हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै बुढो मान्छे होला भन्ने लागेको थियो।
हजुर हजुर,
तर भेट हुँदाखेरि चाहिँ भीष्म उप्रेती यङ भर्खरको।
तर होइन रहेछ।
हजुर,
त्यो
मायाको टुसा चाहिँ कहिले कति समयदेखि पलायो त?
त्यस्तो भन्ने नै भएन हाम्रो। कस्तो भने हामीले एक अर्कालाई त्यसरी ल मैले तिमीलाई मन पराएँ भन्ने त्यस्तो प्रस्ताव नै राख्नु परेन। हाम्रो सर्कलमा जो हुनुहुन्थ्यो हामी कविता लेख्थ्यौँ, सायद अब हाम्रो गतिविधिहरू त्यस्तो केही थियो कि त्यो थाहा भएन, तर त्यहाँ साथीहरूले अरूहरू त्यहाँ जो आउनुहुन्थ्यो उहाँहरूले चाहिँ होइन तपाईँको भीष्मजीसँग केही सम्बन्ध के हो तपाईँहरूको भनेर मलाई सोध्ने, अनि भीष्मजीलाई पनि के हो इन्दुसँग त्यस्तो केही हो तपाईँहरूको भनेर सोध्ने।
अँ अँ
तर हाम्रो बिचमा चाहिँ त्यस्तो कुराकानीहरू केही भएको पनि छैन।
फेरि
अब हामीले त्यसरी हेरेको पनि मैले चाहिँ विशेष गरी त्यसरी हेरेको थिएन। अनि त्यसरी अब सबैले के हो भनेर सोधेपछि त अब के हो भनेर क्लारिफिकेसन त केही दिनु पर्यो।
दिनु पर्यो। हजुर।
अनि त्यो दिने हुँदाखेरि चाहिँ अब के हो त भनेर अनि हामी पनि एकचोटि बसेर कुराकानी गरौँ न भनेर कुराकानी गर्दाखेरि चाहिँ ल ठिकै छ, अब हामी सँगै हिँडौँ न, हिँड्न सक्ने धेरै भनौँ न कम्प्याटिबिलिटिजहरू छ भन्ने जस्तो हामीलाई महसुस भयो। त्यसपछि हामीले चाहिँ ल अब सँगै हिँडौँ भन्ने बाटो हामीले त्यसरी हजुर
अपनाउनु भयो र चाहिँ साथीहरूले चाहिँ जगाउनु भएछ यहाँ।
त्यसपछि पनि अर्को एक वर्ष कति त्यत्तिकै चल्यो। त्यो बिचमा इन्दुलाई अब अरू मान्छेले भन्दै गएपछि त्यस्तो खालको सम्बन्ध राख्नु पर्यो भने म गाउँको, सहरको, हाम्रो कल्चर फरक, हाम्रो आर्थिक इकोनोमिक स्ट्याटस फरक होइन, यो सबै हिसाबले भोलि जिन्दगी बिताउन सकिने हुन्छ कि हुँदैन भन्ने हिसाबले मैले त्यो बेलाको मेरो बुद्धिले भ्याएसम्म मैले धेरैतिरबाट अब टेस्ट गरेँ त भन्नु भएन, तर धेरैतिरबाट मैले इभ्यालुएसन गरेँ कि अनि कति चिजहरू सबै फरक नै भएको होइन, अनि फेरि बुद्धिस्टमा हिन्दू, अनि यो सबै हिसाबले धेरै फरकहरूको बिचमा कति चिजहरू सिमिलारिटी छ, कति चिजहरू डिफ्रेन्सेस छ भन्ने त्यसलाई राखेर हेरेपछि अनि यो चिजहरू चाहिँ भनौँ न उसमा छ।
हजुर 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 हजुर।
अनि त्यो चिजहरूलाई मध्ये कतिपय चिजलाई हामी सँगै जाने भयौँ भने चेन्ज गर्न सकिन्छ होला, कतिपय चिजहरू चेन्ज गर्न सकिन्न, कम्प्रोमाइज गर्नुपर्छ।
हो, त्यस्तो पनि सोच्नुभयो। पर्छ।
त्यो चिजहरूलाई त्यो स्वभावलाई कम्प्रोमाइज गरेर लङ लास्ट गर्न सकिन्छ कि सकिन्न भन्ने हिसाबले मैले आफ्नो लेभलबाट चाहिँ हेरेको थिएँ।
एकदमै यहाँले अघि भने अनुसारले होइन, अब यसो विवाह पनि अन्तर्जातीय नै छ नि त, के कुराले चाहिँ एकदम आकर्षित गरेको थियो र यहाँले यत्रो चाहिँ यो चाहिँ निर्णय लिन सक्नुभयो?
जेनरली आम मान्छेले हेर्ने झट्टै देख्दाको एपियरेन्सको कुरा हुन्छ होइन, अनि त्योदेखि बाहेक मलाई उसको सबभन्दा मन परेको डिटर्मिन के अब यो काम गर्ने, डिसिजन गर्न सक्ने, अनि त्यसमा डिसिजन गर्ने र अनि त्यसमा लागेर त्यो काम सम्पन्न गर्न सक्ने त्यो स्वभाव मलाई मन पर्थ्यो त्यो बेला पनि।
हजुर। ए डिसिसन गर्न सक्ने।
अनि त्यसपछि मैले त्यसलाई पनि कन्सिडर गरेँ। अनि अर्को कुरा चाहिँ कस्तो भने सामान्य गफ गर्दाखेरि एकदम सिम्पल के, उसलाई केही पनि आउँदैन होला जस्तो लाग्ने, तर लेखेको आर्टिकल अनि उसले कुनै ठाउँमा गएर बोल्नु पर्दा अथवा क्लास लिनु पर्दा त्यो बेला पनि भनौँ न गोष्ठीहरू कता कता जाँदा त्यहाँ उसले जसरी आफ्नो कुरा राख्थ्यो, भनौँ प्रस्तुति मात्र होइन, कुरै के कन्टेन्ट नै यो कहाँबाट आउँछ होला उसलाई भन्ने जस्तो मलाई लाग्थ्यो कि त्यो बेला चाहिँ।
जस्तो ए प्रस्तुति कुरै त्यसले चाहिँ एकदम आकर्षित गर्यो।
केही पनि हेरिनँ जस्तो लाग्छ कि मैले। अब जसरी भीष्मजीले भन्नुभयो नि जुन तरिकाले विश्लेषण गरेँ मैले भन्ने, मैले त्यो किसिमको विश्लेषणहरू पनि मैले गरिनँ। मलाई पहिलो भेटकै आकर्षण पनि होइन भन्ने कुरा त हामी दुवैबाट स्पष्ट भइसक्यो होइन।
भइसक्यो।
तर जब भीष्मजीको पनि एउटा चाहिँ कस्तो भन्ने, भीष्मजी यति पावरफुल कविताहरू लेख्नुहुन्छ होइन, यति सिम्पल ढङ्गले अभिव्यक्त गर्नुहुन्छ।
गर्नुहुन्छ।
अनि भीष्मजी आफैमा चाहिँ अलि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ अति सिम्पल मान्छे लाग्छ के होइन, अनि सायद मलाई त्यसले आकर्षण गरेको हुनुपर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर।
अनि अर्को कुरा चाहिँ मलाई आफ्नै परिवेश आफ्नै सन्दर्भहरू विश्लेषण गर्दाखेरि काठमाडौँमा भन्दाखेरि अब भनौँ न एउटा नेवारी सोसाइटी होइन, अनि त्यहाँ चाहिँ तपाईँहरूलाई भनौँ न अलिकता हामीभित्र त्यतिखेर होइन त्यो जुन महिलाहरू हामी अब छोरी चेली भनौँ न एउटा सामाजिक सम्बन्धहरू चाहिँ मलाई अलिकता कन्जर्भेटिभ नै लाग्थ्यो होइन।
अँ
अब त्यो कन्जर्भेटिभ लाग्दाखेरि सायद म त्यो उकुस मुकुस वातावरण जुन छ नि त्योबाट मैले बाहिर निस्किन खोजेको हो कि भन्ने मलाई अहिले लाग्छ होइन।
ए हजुर हजुर अँ
अब त्यतिखेर मैले त्यसरी सोचेँ सोचेन मलाई थाहा छैन, तर मलाई अहिले आएर फर्केर हेर्दाखेरि चाहिँ पर्ह्याप्स म त्यो उकुस मुकुसबाट केही खुला होइन, केही उडान, केही नयाँ कुराको खोजीमा म थिएँ।
ल अँ हजुर हजुर अँ अँ अँ
अनि सायद त्यसैले मलाई चाहिँ अलिकता भीष्मजीप्रति आकर्षित गर्यो कि
प्रति आकर्षित गर्यो। विवाह गरेर आइसकेपछि पनि यहाँलाई कतिको सजिलो भयो त?
अप्ठ्यारो भएन।
भएन।
किन भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हाम्रो विवाह गर्ने बेलामा नै अलिकता समस्याहरू थियो। किनभने मेरो मम्मीले कहिले पनि भनौँ न खुसी राजीले भीष्मजीसँग विवाह गर्न उहाँ राजी हुनु भएन होइन।
हजुर समस्या
बाहुन मन पर्दैन थियो कि
उहाँलाई बाहुन हजुर
अँ हजुर, त्यही मैले त्यही सोध्न खोजिरहेको छु।
अरू जातकोसँग सायद थिएन होला,
हुँदैन
थाहा छैन अब त्यो पनि अब जस उहाँहरूलाई
तर बाहुन चाहिँ मन पर्दैन थियो उहाँलाई के।
ए हजुर हजुर
इन्टरकास्ट विवाह चाहिँ मन पर्दैन थियो।
मन नपर्ने। अँ
तर पछि कस्तो भयो भने ऊ भए होस् नभए नहोस् तपाईँ चाहिँ हुनुपर्छ है भन्नुहुन्थ्यो मलाई।
पहिले र पछिमा के फरक पाउनुभयो विवाहपछि?
अब मैले त त्यस्तो भीष्मजीमा त्यस्तो
यस्तो छ अब हामी चाहिँ 7-8 वर्षसम्म रिलेसनमा बसेर मात्र बिहा गरेको।
चिनेर एकअर्कालाई
त्यो बिचमा मेरोतिरको जति पनि
चिनेर भनौँ न होइन,
सर्कल
परिवार भनौँ न, घरको बुवा आमा, हजुरबा हजुरआमा, भाइहरू,
मामा घर
सबैले।
मामाहरू, सानीमाहरू, अरू अरू उहाँहरूका छोराछोरीहरू सबसँग उसको
ए राम्रो
मेरो
चिनजान यस्तो खालको भयो कि त्यो परिवारै हो भन्ने सबैलाई भइसकेको थियो।
भइसक्यो।
त्यसैले मेरो साइडमा केही पनि समस्या भएन।
भएन। उता चाहिँ अलिकति
हामीले उता झापामा त राम्रोसँग बिहा र भोजै
विवाहकै क्रममा पनि
हजुर हजुर
गऱ्यौँ। यतापट्टि चाहिँ सुरुमा कस्तो भने ड्याडी इन्जिनियरिङ क्याम्पस पढाउनुहुन्थ्यो, इन्जिनियर, अनि उहाँ चाहिँ अलि रिलेटिभली धेरै लिबरल मान्छे।
हजुर
उहाँ कस्तो भने यो प्राध्यापक सङ्घको पोलिटिक्समा पनि रुचि राख्ने भएकोले उहाँ आफ्नो आइडियोलोजीको हिसाबले पनि लिबरल, तर घरमा गाह्रो भएपछि उहाँले केही भन्न सक्नु भएन।
हजुर हजुर
उहाँले उसलाई के भन्नुभयो भने तिमीहरूलाई म छुटाउँदिनँ पनि, तर बिहा पनि गर्दिनँ।
ओ
मम्मीले पनि त्यही भन्नुभयो।
अनि त्यो भनेपछि तिमीहरू उसलाई तिमी कानुन पढेको मान्छे के गर्नुपर्छ तिमी बुझिहाल्छौ भनेपछि हामीले कोर्टमा गएर निवेदन दियौँ कि।
मम्मी हजुर
ओ कस्तो राम्रो। जस एकअर्कासँग जोडिनु त थियो नि त होइन?
थियो होइन। अब
तर अब विवाहपछि चाहिँ यहाँहरूको काममा नि आफ्नो फिल्ड थियो नि त, केही फरक पनि ल्यायो विवाहले? त्यसमा केही अप्ठ्यारो
यस्तो भयो, हामीले कहिले पनि एकजनाले अर्कोको काममा इन्टरभेनै गरेनौँ अहिलेसम्म पनि होइन।
अब गर्नु भएन। अहिले पनि छैन।
अनि काममा पनि इन्टरभेन गरेनौँ।
त्यो चाहिँ
अब त्यसबाट आउने आम्दानीमा पनि खासमा भन्यो भने इन्दुको कति आम्दानी हुन्छ मलाई थाहै हुँदैन, मेरो कति आम्दानी हुन्छ थाहै हुँदैन, मैले भन्नु पनि पर्दैन, ल्याएर आम मान्छेले दिन्छन् नि, मैले दिनु पनि पर्दैन।
हो हजुर हजुर
नपुगेको बेला कहिलेकाहीँ मैले माग्ने हो, कहिलेकाहीँ उसको टाइममा आइपुगेन भने मलाई यति पैसा चाहियो भने हो दिने हो।
कस्तो राम्रो।
घरको सबै म्यानेजमेन्ट गर्ने काम चाहिँ अब किनमेल गर्न जानुपर्ने, म फुर्सद हुँदा म जाने, मेरो कार्ड चलाउने, इन्दुलाई फुर्सद हुँदा इन्दु जाने, आफ्नै कार्ड चलाउने, त्यो हिसाबले हामीले खर्च गर्छौँ।
अँ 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 त्यही केही असर परेन भनौँ न विवाहपछि होइन?
त्यसमा अनि त्यो केही छैन। अनि अब फिल्ड फरक भएकोले होला भन्छु
अँ वैवाहिक जीवनलाई अगाडि बढाउने क्रममा त्यस्तो केही समस्याहरू या स्ट्रगल पिरियड, आर्थिक समस्याहरू त्यस्तो केही भोग्नुभयो?
भने त्यो चाहिँ कस्तो थियो भने जस्तो जहिले जति बेला हामीले बिहा गऱ्यौँ मेरो सानो जागिर थियो होइन, म राष्ट्र ब्याङ्कमा अधिकृत पनि भएको थिइनँ।
हजुर हजुर
अनि त्यसपछि अब इन्दुको त भर्खर पढाइ सकिएको थियो, जागिर सुरुमा थिएन, पछि 3 महिनाको या 6 महिनाको कहिलेकाहीँ हुन्थ्यो, हुँदा राम्रै हुन्थ्यो। अनि फेरि बिचमा त्यो सकेपछि छोड्नु भनौँ न थियो, त्यो भर्खर अनुभव पनि ग्रहण गर्ने बेला थियो।
हजुर
त्यो भएकोले सुरुमा कतिपय अनि हाम्रो अब घर थिएन होइन।
थिएन। हजुर
अनि दिमागमा कस्तो भयो भने एउटा जग्गा किन्नुपर्छ, एउटा घर बनाउनु पर्छ। मलाई कस्तो थियो भने इन्दुसँग बिहा गर्नुभन्दा अघिसम्म मलाई काठमाडौँ बस्न कहिले पनि मन हुँदैन थियो।
हजुर हजुर
त्यहाँ खुला झापामा त्यस्तो खुला सब चिज, साथीभाइ, आफूले पढेको, आफूले जन्मेको हुर्केको हरेक ठाउँमा आफ्नो मेमोरी छ, म उतै जान्छु होला भन्ने थियो।
हजुर हजुर
अनि पछि कस्तो भने राष्ट्र ब्याङ्कमा जागिर भयो, अनि प्रमोसन हुन थाल्यो, अनि बिहा भयो यहीँ। अनि त्यस पछाडि अब स्वाभाविक रूपले बालबच्चा सबै त्यो हुन थालेपछि अब झापा जान सकिँदैन पर्मानेन्टली भन्ने हुन थाल्यो।
हजुर हुन थाल्यो।
अनि त्यो भएपछि अब घर चाहियो नि।
चाहियो।
अनि हामी दुवैजनालाई त्यो टेन्सन सुरु भयो, तनाव।
अँ सुरु भयो। हजुर
अनि हामीले जग्गा किन्यौँ, घर बनायौँ होइन। अब त्यो गर्दाखेरि हामीले जस्तो मैले झापाको सम्पत्ति पनि लिएर आइनँ, इन्दुले पनि उता आफ्नो माइतीको सपोर्ट पनि नलिकन जे जति गऱ्यौँ हामी आफैले गऱ्यौँ कि त्यो बेलामा अहिलेको तुलनामा अलि स्ट्रगलकै समय थियो, इस्ट्याब्लिस हुनको लागि स्ट्रगल गर्नुपर्ने अवस्था थियो।
हजुर हजुर। हजुर हजुर। भयो भयो, त्यही त। हजुर। आयो।
अभाव फिल चाहिँ हामीलाई कहिले पनि भएन।
भएन भएन।
मलाई अहिले यो लेभलमा आउँदाखेरि भनौँ न, आउँदाखेरि र त्यतिखेरको मेरो जीवनमा ड्रास्टिक चेन्ज आयो।
बेला।
अब हिजो स्ट्रगलको पिरियडमा मैले गर्नै नपाएको काम अब चाहिँ म गर्छु भन्ने त्यस्तो किसिमको भान हुने गरिकन त्यस्तो स्ट्रगल पनि रहेन होइन।
त्यस्तो भएन भएन। 30 वर्षको अनुभवमा चाहिँ एकअर्कालाई चाहिँ बुझ्दाखेरि के चाहिँ पाउनुहुन्छ? मेरो श्रीमती चाहिँ मेरो, मैले चाहिँ यस्तो पाएँ, मेरो लागि यस्तो हो भन्ने कुरा चाहिँ कसरी व्याख्या गर्नुहुन्छ एकअर्कालाई?
म यताबाट सुन्छु पहिला।
भीष्मजीलाई एकै शब्दमा भन्नुपर्दाखेरि उनलाई हिँड्न मनपर्छ। अब हिँड्न मनपर्ने भनेको ऊ ट्राभलहरू
ट्राभलले
हजुर हजुर। अँ अँ अँ
गर्न मन पराउँछ, धेरै ट्राभलहरूमा जाने। अनि त्यसकारण उसको व्यक्तित्व भनेको चाहिँ उसको व्यक्तित्व चाहिँ भनौँ न अलिकता सिम्पल खालको, तर अब कहिलेकाहीँ त कम्प्लेक्स पर्सनालिटी देखाउनुहुन्छ, कहिलेकाहीँ त अलिकता मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने अलिअलि पेट्रियार्कल नोसनहरू कहिलेकाहीँ देखाउन खोज्नुहुन्छ, तर उहाँले अनि कम्प्रोमाइज गर्नुहुन्छ कि किनभने म त्यसलाई एक्सेप्ट गर्दिनँ भन्ने भएपछि चाहिँ ल छोरी ल छोरा मामुले जे भन्छ आज त्यही मानिदिने भन्ने हिसाबले लाइफलाई इजी बनाउनेतिर उहाँ जानुहुन्छ कि।
अँ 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 ठिक। बजाइ ला जानुहुन्छ।
अनि त्यो चाहिँ उहाँको चाहिँ विशेषता चाहिँ ले चाहिँ धेरै लामो समयसम्म कहिले पनि हामी खोइ 5-7 मिनट हो हामी नबोल्ने भन्ने कुरा, त्यसपछि त त्यस्तो किसिमको फेरि आर्ग्यु चाहिँ म चाहिँ गर्छु है धेरै।
हजुर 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 छ। हजुर हजुर हजुर। छैन छैन। हजुर हजुर। के यहाँले चाहिँ के भन्नुहुन्छ, के व्याख्या गर्नुहुन्छ?
अब मैले त मन गरेरै 7 वर्ष गरेर बिहा गरेको, त्यो बेलामै मैले धेरै मूल्याङ्कन गरिसकेको भएर अब अहिले मैले इन्दुलाई बिहा गरेर यस्तो भयो उस्तो भयो त्यो केही छैन, किनभने त्यो मलाई पहिल्यै थाहा थियो अनि म मेन्टल्ली तयार पनि भएर गरेको।
अँ अँ छैन। अँ अँ
तर हामी दुईजनाको जोइन्ट इफोर्ट एक ठाउँमा लागेपछि लाइफ धेरै बेटर अफ भयो के।
अँ हजुर। यहाँहरूको सोच एकदमै राम्रो होइन एकअर्काप्रति, र यहाँहरूले 30 वर्ष बिताइसक्नु भएको छ यसरी नै। दुई छोराछोरी हुनुहुन्छ, एक छोरा एक छोरी, छोरीको त विवाह भइसकेको छ, यहाँहरू सासू ससुरा पनि बनिसक्नु भएको छ होइन।
हजुर हजुर,
रिसेन्टली
अब 30 वर्षबाट 40-50 हुँदै जाओस् यहाँहरूको वैवाहिक जीवन, हामी यो शुभकामना पनि दिन चाहन्छौँ।
रिसेन्टली हजुर, धन्यवाद।
सानो विश्राम लिन्छौँ, फेरि कुराकानी गर्नेछौँ।
हजुर हस्,
पुनः स्वागत छ कार्यक्रम घाम छायामा। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ कवि, निबन्धकार, नियात्राकार, अनुवादक भीष्म उप्रेती र साथमा हुनुहुन्छ इन्दु तुलाधर, अधिवक्ता हुनुहुन्छ। आउनुहोस् फेरि उहाँहरूसँग कुराकानी गरौँ। अहिले त हामीले यहाँहरूको विवाहको कुराहरू जोड्यौँ होइन, यहाँहरूको पारिवारिक कुराहरूलाई कसरी चाहिँ यहाँले यहाँसम्म पुर्याउनु भएको छ, आफ्नो काम गर्दाखेरि चाहिँ सल्लाह गर्ने या एकअर्कालाई बताउने त्यस्तो के छ, केही कुरा नमिल्दा सहयोग गर्ने या बताउने केही छ?
नबताइकन त कुरै कामै गर्दैनौँ कुनै कुरा पनि होइन।
गर्नु न।
मैले भने मेरो प्रोफेसनल होइन, मेरो प्रोफेसनल काममा मलाई भीष्मजीले इन्टरभेन गरेको कहिले पनि थाहा छैन।
जस्तो उहाँलाई पनि त कतिपय कुरा त थाहा छ।
तिमी यो गर, त्यो नगर, यस्तो लेख, त्यस्तो नलेख, यस्तो मान्छेसँग मिटिङ गर।
छैन।
अब जस्तो मेरो राति 8-9 बजेसम्म मिटिङ भइरहेको हुन्छ। भीष्मजीको अर्को एउटा राम्रो बानी, उहाँले कहिले पनि शङ्का उपशङ्का गर्ने त्यस्तो कामहरू कहिले पनि।
छैन।
अब जस्तो अब धेरै मान्छेले भन्छ, जस्तो अब म अधिकारको लागि अब म नेपालको फेमिनिस्ट मुभमेन्टमा धेरै अब गहिरो ढङ्गले म लागेको मान्छे, अनि अब मलाई मान्छेहरूले हेर्दाखेरि धेरै मान्छेले भीष्मजीले कसरी टलरेट गरे होला इन्दुजीलाई भन्ने त्यो किसिमको कुराहरू चाहिँ धेरैले गर्छ होइन। तर हाम्रो परिवारको मान्छेले चाहिँ फेरि त्यो कुरा भनिराखेको हुँदैन भनौँ न।
गर्नुहुन्छ हजुर। हुँदैन हजुर।
भीष्मजीको फ्यामिलीले पनि उहाँहरूले त्यसरी, तर बाहिरको मान्छेहरूले भीष्मजीलाई हेर्दाखेरि चाहिँ एकदम सिम्पल सोझो मान्छे, मलाई हेर्दाखेरि चाहिँ एकदम छुच्चो, एकदम त्यो किसिमले।
एकअर्कालाई चिनिसक्नु भएको छ नि त। अँ
किनभने मेरो प्रोफेसनमा मैले जुन सवालहरूलाई, जुन मुद्दाहरू मैले उठाउँछु होइन, त्यसलाई हेर्दाखेरि हाम्रो सोसाइटीले चाहिँ अलिकता नपचाउने भनौँ न, मैले त अब पेट्रियार्कल नोसन्सहरूलाई डिसमेन्टल गर्नुपर्छ भन्ने कुराहरू र अनि जहीँ पनि मैले त्यो कुराहरूलाई अब्जेक्सन गरिराख्ने भएकोले गर्दाखेरि भीष्मजीले सहिराखेको छ भन्ने एउटा न्यारेटिभ चाहिँ बाहिर हुन्छ नि त्यो सर्कलमा, त्यो किसिमको कति मान्छेले कसरी सहिरहेछ भन्ने कुराहरू।
अँ हो, उठाउनुहुन्छ। अँ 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 एकअर्कालाई छैन छैन, सहयोग नै छ भनौँ न होइन, आफ्नो आफ्नो काममा।
तर अब हामीले चाहिँ त्यस्तो एकअर्कालाई सहने भन्ने कुरा नै हाम्रो त्यस्तो छैन। अब लागेको कुरा हजुर एकअर्कालाई हामी सहयोग नै छ होइन।
त्यो चाहिँ मेरो लागि त्यो आउटर साइडबाट बेनिफिट हो कि
हजुर,
हजुर, व्यवहारिक कुराहरूमा चाहिँ कसको निर्णय चाहिँ अगाडि
हामी सल्लाह गर्छौँ।
त्यसरी हाम्रो सल्लाह, हाम्रो त्यस्तो निर्णय नै
सल्लाह गर्नुहुन्छ?
मेरो मनलाई कुनै आइडिया आयो भने मलाई यस्तो यस्तो ठिक हुन्छ भन्ने लागिरहेछ,
भन्ने
अँ भन्यो।
के गर्ने भनेर उसलाई मात्र होइन, अब अहिले त छोरीलाई छोरालाई पनि सोध्छौँ,
सोच्छौँ।
हजुर हजुर
हजुर
बसेर सल्लाह गर्छौँ।
परिवार।
हजुर
अनि कहिलेकाहीँ मैले भनेकै ठिक हुन्छ, कहिले त्यो अलिकति मोडिफाई हुन्छ अथवा त्यो क्यान्सल हुन्छ।
हजुर हजुर हजुर
हजुर
त्यही कुरो इन्दुले राखेको प्रस्तावमा पनि त्यही लागु हुन्छ कि
हजुर हजुर कामको जुन बाँडफाँड चाहिँ पकाउने ओर्ने यताउति यस्तोमा चाहिँ के छ?
हजुर। कामको बाँडफाँड गर्दाखेरि जस्तो यस्तो छ, हाम्रो घरमा अब एकजना दिदी हुनुहुन्छ, 20औँ वर्षदेखि हामीसँग सँगै हुनुहुन्छ होइन।
सहयोगी।
दिदी अब मेरो फिल्ड जाने बेलामा मेरो छोराछोरीहरू लिएर उहाँ फिल्ड जानु भएको छ, त्यसकारण उहाँ दिदीप्रति त म एकदमै कृतज्ञ नै छु होइन। सरू दिदी भन्छौँ हामी,
हाम्रो चुलो उहाँले
उहाँले नै सम्हालिदिनु
हाम्रो
सम्हालिदिनु भएको छ,
भएको छ।
चुलो उहाँले
त्यही पनि कहिलेकाहीँ
त्यो भएर यो बारेमा इस्यु कहिले पनि हुँदैन।
यो बारेमा हाम्रो।
होइन, त्यही पनि
हजुर
एउटा अनि अर्को कुरो के छ भने
कहिलेकाहीँ चाहिँ सरले यसो म केही
हजुर
होइन, मैले पकाएको इन्दुलाई मन पर्दैन,
पकाउँछु भन्ने केही मन पर्दैन?
हजुर
अनि मिठो खानु परेपछि पकाऊ म त खाइदिन्छु, मैले त जसले जे पकाएर दिए पनि यो मिठो भयो यो मिठो भएन
हजुर।
भइहाल्यो।
एकदमै
भीष्मजीलाई त्यो छैन फेरि।
छैन छैन।
हजुर।
भनेको छैन भन्छु त्यो। अनि दिदीले पकाउँदा पनि कहिलेकाहीँ दिदीले यो के पकाएको भन्छ, मलाई मिठो लागिरहेको हुन्छ। अनि त्यसो भए भरे बेलुका आएर आफै पकाऊ।
ठिक छ। अनि अरू कुराहरू हुन्छ नि घरभित्रको अरू कुरा सहयोग चाहिँ छ?
अनि जस्तो घरभित्रको चाहिँ कस्तो हुन्छ, अघि नै हामीले भन्यौँ नि, मेरो आम्दानी भीष्मजीले कति छ सोध्नु भयो, भीष्मजीको आम्दानी कति छ म सोध्दैन।
छैन। छैन। सोध्दिनँ।
खास भन्ने हो भने भीष्मजीको दराज र मेरो दराज पनि अलग अलग छ, उहाँको साँचो मसँग छैन, मेरो साँचो उहाँसँग छैन, हाम्रो आफ्नो आफ्नो छ होइन।
आफ्नो आफ्नै। एकदम राम्रो।
त्यसमा कुनै हाम्रो इन्टरभेन्सन छ, तिमीले के राखेको छ भन्ने अब यस्तो मेरो पनि छैन, तिमीले के लुकाएको छ भन्ने उसको पनि छैन।
छैन।
अब यसमा हाम्रो क्लियर भयो।
छैन छैन। हजुर।
अब अर्को कुरा चाहिँ म कहिलेकाहीँ चाहिँ अरे तिमीले त मलाई पाल्छु भनेर त्यत्रो त्यहाँ मेरो आमा बुवासँग विद्रोह गरेर ल्याएको, अब तिमीले खुवाउने र पाल्ने काम चाहिँ तिम्रो हो भनेर म भन्छु कहिलेकाहीँ होइन।
जिस्काउन।
अनि जिस्काउने, तर किचनको धेरै अर्गनाइज गर्ने, जस्तो भनौँ न भेजिटेबलहरू किन्ने, किचनको अब एभ्रिथिङलाई म्यानेज गर्ने कामहरू चाहिँ भीष्मजीले नै गर्नुहुन्छ, मैले अनेस्टली भन्नु पर्दाखेरि होइन।
हजुर। ए हजुर। हजुर।
जस्तो अब सपिङ गर्ने यो कुराहरूमा हामी सँगै पनि जान्छौँ, तर धेरै जसो भान्सामा के छैन के छ भन्ने कुरा चाहिँ दिदीले भनिसकेपछि ल्याउने जिम्मेवारी भीष्मजी, किनभने मलाई पाल्ने भनेर मेरो आमा बुवासँग विद्रोह गरेर ल्याएको भन्छु क्या म होइन।
चाहिँ उहाँले नै निर्णय उहाँको। ए
त्यो चाहिँ
हामीले चाहिँ दुईजनाले नै कमाउने र दुईजना पालिने भन्ने शर्त थियो के।
राम्रो शर्त थियो।
तर मैले अहिले अलिकता अब तिमीलाई त
ठिक छ,
अनि उसलाई त्यो सुविधा त्यो छुट छ त्यो भन्न, अन्त मलाई
छुट छ। एकदमै एकदमै राम्रो यो होइन। यो कति
अनि
रमाइलो पनि लाग्छ।
समय चाहिँ निकालेर कतिको यहाँहरू घुम्न जाने, यसो रमाइलो गर्ने चाहिँ के गर्नुहुन्छ एकअर्का?
त्यसकारण
2-3 दिनको लागि सरर गाडीमा जाने, सहरमा जाने, राम्रो क्वालिटी होटलमा बस्ने, खाना खाने र फर्किनेमा मेरो इन्दुसँग ट्राभल हुन्छ।
ए हजुर।
म त ट्राभलर हुँ, मलाई त लेख्नुपर्छ, अनेक थरीका मान्छे भेटौँ अनि लेख्ने कुरा आउँछ, नयाँ ठाउँमा गयो भने फ्रेस चिजहरू आउँछ, त्यस्तो खालको हुन्छ नि ट्रेकिङ टाइपको यस्तो, त्यस्तोमा चाहिँ इन्दुसँग हुँदैन।
हजुर हजुर, त्यसैलाई नै रमाइलो मानेर।
वान नाइट यसरी आउटिङ जाउँ यताउता भन्ने कुराहरू त हाम्रो त्यो त चाहिन्छ पनि हुन्छ पनि होइन।
त्यस्तो चाहिँ छ छ। कहिलेकाहीँ अब यस्तो हुन्छ नि, जन्मदिनहरू आउँछन्, विवाहका दिनहरू चाहिँ मनाउने गर्नुहुन्छ यहाँहरूले?
हजुर।
विवाहको दिन त कहिलेकाहीँ थाहै पाइँदैन होइन। जन्मदिन चाहिँ
जन्मदिन त
जन्म विस गर्नुहुन्छ।
सामान्यतया विस गर्छौँ,
अनि गिफ्टहरू दिने छ कि छैन? गिफ्ट
अनि कहिलेकाहीँ आज केक काटौँ भन्ने पनि हुन्छ।
भनेछ।
हजुर,
अब कहिलेकाहीँ आज केही पनि नगरौँ, आजको जन्मदिन भएकोले तिम्रो जन्मदिन अथवा मेरो जन्मदिन आज रेस्टुरेन्टमा गएर खाउँ।
ए
कहिलेकाहीँ
यसपालि
गिफ्टहरू पनि छ? गिफ्ट पनि दिने छ चलन छैन?
हाम्रो चाहिँ त्यस्तो गिफ्ट दिने लिने भन्ने त्यस्तो।
गिफ्ट त्यस्तो छैन। अनि यसपालि के गऱ्यौँ उसको जन्मदिनमा, ल आज सिनेमा जाउँ, धेरै भयो सिनेमा नगएको, यस्तो चाहिँ हामी गर्छौँ,
जस्ट विस गर्ने चलन यहाँहरूको छ होइन?
हजुर
त्यो चाहिँ गर्छौँ।
30 वर्ष अगाडि यहाँहरूको प्रेम विवाह कै हो होइन? त्यो बेलामा कतिको यहाँहरूले चाहिँ एकअर्कालाई चाहिँ एउटा माया प्रेमका कुराहरू कतिको गर्नुभएको थियो त्यो बेलामा?
हजुर हजुर।
एकअर्कालाई सम्बोधन गर्ने हुन्छ नि, बताउने, म तिमीलाई प्रेम गर्छु या तिमी भएन है?
त्यस्तो केही कहिले भनिएन के, अहिले पनि भन्न आउँदैन, अहिले पनि भन्न आउँदैन, त्यो बेला पनि भन्न आउँदैन, त्यो व्यवहारले देखाउने भन्ने लाग्छ कि मलाई,
अनि विवाहपछि चाहिँ कतिको हुन्थ्यो यहाँहरूको बिचमा? आउँदैन? हजुर हजुर, त्यही
त्यो
मुखले भन्ने भन्दा।
हजुर। त्यसो भए अब 30 वर्षसम्म पनि केही यस्तो व्यक्त भइएको छैन, पहिले पनि भएको थिएन होइन? अब 30 भएन, तर व्यवहारले मात्रै चाहिँ गरिन्छ तर मुखले भनिँदैन।
होइन, व्यक्त हरेक दिन भइराखेको हुन्छ, त्यही कुरा मात्र भनिँदैन कि।
अब आज चाहिँ हात समातेर एकअर्काको अनुहार हेरेर केही कुरा अब 30 वर्ष साथ दिनुभएको छ एकअर्कालाई, केही कुरा चाहिँ आदान प्रदान गरिदिनै पर्यो।
Thank you so much.
thank you so much having me in your life. हजुर
यति पनि त एउटा कमसेकम अनुहार हेरेर मुखमा हाँसो त आयो नि त होइन?
हजुर हजुर।
एकअर्कामा यस्तो भए तापनि यो बानी चाहिँ राम्रो एकदमै भए तापनि यो बानी चाहिँ उहाँको चटक्क निकालिदिन पाए चाहिँ अझ हाम्रो यो जीवनमा राम्रो हुन्थ्यो भन्ने चाहिँ के लाग्छ एकअर्कालाई?
अलिक कम बोले हुन्थ्यो भन्ने लाग्छ घरमा होइन, अलिक कम बोले हुन्थ्यो अनि ढिपी नगरे हुन्थ्यो कति चिजहरूमा कि यो चिज यस्तो हुँदैन भनेपछि पनि भनिराख्ने कि।
हजुर।
त्यस्तो नभइदिए नै भन्ने, किनभने सबैको आफ्नो आफ्नो व्यक्तित्व हुन्छ, त्यो व्यक्तित्व त्यो सबै मैले चाहेको नचाहेको सबै कुराहरू एक ठाउँमा भएर नै त्यो व्यक्तित्व निर्माण भएको हुन्छ।
हजुर हजुर।
त्यसमा मलाई यही नै कुरा भन्ने चाहिँ हुँदैन, तर कहिलेकाहीँ चाहिँ मेरो गुनासो के हुन्छ भन्दाखेरि भीष्मजीलाई लगाउने र खानेकुरामा त्यस्तो धेरै सोख छैन, जे दिन्छ एकदम सन्तुष्ट मान्छे होइन, एकदम सन्तोकी भन्छौँ नि हामी, त्यस्तो खालको मान्छे।
छैन। हजुर हजुर अँ अँ
अनि छोरी र हाम्रो चाहिँ छोराको पनि हाम्रो चाहिँ भीष्मजीसँग आग्रह चाहिँ अलिकति ड्रेसिङ सेन्स, अलिकति लुगासुगा लाउने कुरामा पनि अलिकति चासो राख्थ्यौँ। मेरो छोरी छोराहरू चाहिँ एकदम त्यो कुरामा उनीहरूलाई चाहिँ अवेर छ र
अवेर नै छ।
उनीहरू त अहिलेको जेनजी भयो नि त,
उनीहरू त्यसरी अनि त्यो किसिमले जेनजी मात्र पनि होइन,
अँ
अनि फेरि सहरमा हुर्केको भए।
उनीहरूले चाहिँ त्यो किसिमले गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर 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 अलिकति गुनासो चाहिँ यहाँहरूको छ होइन,
हजुर, अनि त्यो कुरालाई चाहिँ अलिकता म्यानेज गरिदियो भने जुत्ता पनि अलिकता जुत्ता त्यही कुरा ल्याएको भने अलिकता तलक्कै तल्काएर हिँडे भइहाल्छ नि, किन त्यो भन्ने जस्तो।
गरिदियो हुन्थ्यो। कस्तो हजुर हुन्छ।
हजुर, त्यस्तो कुराहरू चाहिँ हाम्रो हुन्छ। त्यो
अनि मैले चाहिँ के भन्छु भने कुन ठाउँमा जाँदैछु मलाई थाहा हुन्छ, अनि कहाँ कुन लेभलको मान्छे भेट्दैछु मलाई थाहा हुन्छ।
अँ
सबै ठाउँमा सुट लाएर किन हिँड्नु, क्याजुअल हुन देऊ न।
अँ अँ अँ
मिटिङमा जाँदा, सेमिनारमा जाँदा, इन्टरनेसनल प्रोग्राममा जाँदा कस्तो भएर हिँड्नुपर्छ त मलाई पनि थाहा छ नि।
थाहा हुन्छ। हजुर हजुर अँ
अनि जुन पनि कुरामा त्यही भन्छु, अलिक कम बोल, इन्टरभेन नगर भन्छु कि।
इन्टरभेन नगर, मलाई इन्टरभेन नगर भने त्यो अब त्यसरी अब बिचमा चाहिँ त्यो कुरामा जे छ त्यही छ। आजकल छोरीहरूले पनि मेरो बाबा ह्यान्डसम छ, ठिक छ मामा भन्ने त्यो हिसाबले कुराहरू हुन्छ।
अँ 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 जस्तै पनि एकअर्काको यो गुनासोलाई थोरै सुनिदियो भने अझ राम्रो हुने रहेछ भन्ने।
त्यसकारण
अँ अँ अनि कस्तो राम्रो, कस्तो राम्रो, त्यही त।
कहिलेकाहीँ केही लिएर आएर ल यो लाउनु है अब भन्छन्, मलाई खुसी लाग्छ, मैले त गिफ्ट पाएँ भने लगाएर हिँडिदिन्छु। मलाई कलर केही सरकार हुँदैन, जे भए पनि नयाँ चिज हो, उनीहरूले किनेको राम्रै क्वालिटीको हुन्छ, ब्रान्ड हुन्छ, लगाएर हिँड्दियो आनन्दले, उनीहरू खुसी हुन्छन्।
त्यो केही छैन, केही छैन। हजुर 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 त्यही त, कति राम्रो। हजुर, त्यो नै सबभन्दा ठुलो कुरो हो नि त होइन, परिवार खुसी हुनु नै होइन, यो सम्बन्धलाई राम्रो बनाउन।
हजुर हजुर हजुर, अन्यथा त त्यस्तो गुनासै गर्नुपर्ने ल अब चाहिँ यो भएन अब चाहिँ भन्ने खालको चाहिँ छैन।
छैन छैन भन्ने छैन छैन।
अनि
सरलाई अलिकति अब यस्तो कविता लेख्नुहुन्छ सरले होइन, थोरै म्यामको लागि केही लेख्नु भएको छ?
एकदम छोटो है, यसको चाहिँ मैले यात्रा भनेर राखेको छु यसको शीर्षक।
हुन्छ। हजुर।
यतिका वर्षसम्म निरन्तर हिँडिरहँदा पनि कहिल्यै आफ्नो हुन सकेन आफू हिँडिरहेको बाटो, जहिले पनि आफ्नो भन्नु त केवल यात्रा मात्रै रहेछ।
वाह, कस्तो राम्रो। यसलाई पनि त बुझेरै त उहाँले लेख्नु भएको छ होइन।
हजुर,
जस कविताहरू त यहाँलाई अब सुनाउनु पनि हुन्छ उहाँले होइन, आफूले लेखेको कविताहरू।
अब हामी त्यो अहिले चाहिँ कम भएको छ है त्यो कामहरू चाहिँ, किनभने अब अलिकति व्यस्तता।
कम भएको छ। हजुर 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 ले गर्दा हजुर एकदम खुसी लाग्यो यहाँले होइन आफ्नो जुन वैवाहिक जीवन, पारिवारिक जीवनका बारेमा खुलस्त रूपमा यहाँ केही कुराहरू राखिदिनु भएको छ।
हजुर,
हाम्रो समय पनि एकदमै छोटो छ। अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई चाहिँ कस्तो भयो भने चाहिँ एकदम छोटकरीमा एउटा वैवाहिक जीवनलाई चाहिँ हामीले सफल र खुसियाली रूपमा लान सक्छौँ
म त एक अर्कालाई इन्टरभेन्सन नै केही कुरामा नगरौँ भन्छु होइन, सबै किनभने सबै एउटा मान्छे भएर जन्मिसकेपछि उसँग आफ्नो किसिमको सोच छ, चिन्तन छ, विवेक छ होइन, त्यसलाई प्रयोग गर्ने अवसरहरू चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ।
भन्छु।
यति सामान्य कुरा बुझिदिइसकेपछि चाहिँ परिवारमा चाहिँ कलह अशान्ति भन्ने कुरा चाहिँ न्यून नै हुन्छ।
भयो भने पक्कै पनि
मतलब भनौँ न त्यो किसिमको भ्यालुजहरू चाहिँ हामीले राख्यौँ भने चाहिँ त्यो किसिम।
हजुर राम्रो हुनसक्छ। हजुर, यहाँ के भन्नुहुन्छ सर?
हजुर हजुर,
म चाहिँ दुई तिनवटा कुरा भन्छु। एउटा के भने एउटाले अर्कोलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो सिँगै फरक व्यक्तित्व हो भन्ने एक्सेप्ट गर्नुपर्छ, त्यो स्वीकार गर्नुपर्छ। अर्को चाहिँ इन्टरभेन गर्नु हुँदैन, एउटाले अर्कोको
कामलाई
कामदेखि सोचमा पनि कतिपय कुरामा इन्टरभेन गर्नु हुँदैन, इन्टरभेन नगरेर रेस्पेक्ट गर्नुपर्छ, बरु त्यो कामलाई सपोर्ट गरिदिनुपर्छ।
उसको।
अनि धेरै शङ्का उपशङ्का, मैले धेरै फ्यामिलीहरू भएको पनि नभएको पनि शङ्का गरेर शङ्का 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 गर्दै गएर अनि लास्टमा विघटन भएको देख्छु कि त्यो गर्नु हुँदैन, त्यो चाहिँ एकदम हानिकारक कुरा हुन्छ भन्ने लाग्छ एउटा।
फुलेको गर्नु हुँदैन। हजुर हजुर
अनि लास्टमा चाहिँ कतिपय कुराहरूमा फ्यामिलीमा अर्कै मान्छे भएको हुनाले मिल्ने कुराहरूलाई चेन्ज भएका, परिवर्तन गरेको रुचि सबै स्वभाव मिल्ने कुराहरूलाई एकदम त्यसलाई चाहिँ प्रमोट गरेर होइन, त्यसलाई प्रवर्धन गरेर सानो सानो कुराहरू छ भने त्यसलाई कम्प्रोमाइज गर्नुपर्छ, किन मान्छे छुट्टै हो, कल्चर छुट्टैबाट आएको होइन, सोच छुट्टै हो, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
छुट्टै। हजुर हजुर त्यसलाई बुझेर। हजुर त्यो पक्कै पनि एउटा वैवाहिक सम्बन्धलाई हामीले दिगो रूपमा र खुसियाली रूपमा लान सक्छौँ।
हजुर हजुर हजुर,
हस् त, आइदिनु भयो, आफ्नो जस्ता मिठा कुराहरू, आफ्नो पारिवारिक कुराहरू हाम्रो दर्शकहरूलाई जानकारी दिनुभएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
thank you.
हस्, धन्यवाद, नमस्कार।
हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो लामो समयदेखि साहित्यिक क्षेत्रमा लाग्दै आउनुभएका कवि, निबन्धकार, नियात्राकार, अनुवादक भीष्म उप्रेती र साथमा हुनुहुन्थ्यो अधिवक्ता इन्दु तुलाधर। हवस् त, अर्को हप्ता हामी अर्को जोडीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।